जय मसीह अनि परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि आज फेरि तपाईहरुको माझमा उपस्थित हुन पाएँ अनि परमेश्वरलाई धन्यवाद भएको होस्। र तपाईहरु यस भिडियोलाई अन्तिमसम्म सुन्नुहुन्छ भन्ने म आशा राख्दछु र म रिक्वेस्ट पनि गर्दछु र तपाई केही कुरा यस भिडियोबाट सिक्नुहुनेछ। अनि आज म तपाईहरुको माझमा बाइबल अध्ययनको क्रममा परमेश्वरको वचन म राख्न चाहन्छु। अय्यूबको किताब हामी 14:14 पददेखि वचनमा जानुभन्दा पहिला म एउटा सानो कुरा चाहिँ राख्न चाहन्छु। राजा महाराजादेखि लिएर ठुलो ठुलो विद्वानहरूले अनि त्यो बाटो चाहिँ भएर जान्छन्। अनि त्यो कुन बाटो हो हामीले चाहिँ यसलाई चाहिँ सुन्नेछौँ। र अनि अय्यूबले परमेश्वरसँग गरेको प्रश्न के हो त भन्दाखेरि, के मानिस मरेपछि ऊ फेरि जिउँछ भनेर चाहिँ परमेश्वरसँग अय्यूबले प्रश्न गर्छन्। अनि यहाँ धेरैजनालाई जसले परमेश्वरलाई चिन्नुहुन्न यो मजाक पनि हुन सक्छ तपाईको निम्ति, र सत्य सधैँ तितो हुन्छ। अनि म तपाईहरूलाई एउटा कहानीमा लैजान चाहन्छु। यदि तपाईको आसपासमा, यदि तपाईको गाउँघरमा कसैको मृत्यु भयो, तपाई अन्तिम दाह संस्कारको निम्ति तपाई जानुहुन्छ अनि तपाई फेरि वापिस आउनुहुन्छ। त्यो दिनभरि तपाईलाई पिरोलिरहेको हुन्छ, साह्रै चिन्ता परिरहेको हुन्छ। किन भन्दा हामी जन्मिँदाखेरि खुसी थियौँ, मृत्यु हुँदा हामी दुखी हुन्छौँ। र त्यो दिन साँझ तपाई जब सुत्नुहुन्छ तपाईले त्यसैको विषयमा सोचिरहेको हुनुहुन्छ। अनि तपाईले यो कुरा पनि सोच्नुहुन्छ, एक दिन म पनि त्यतै जाने हो र मलाई पनि त्यस्तै गरी लाने छन् भनेर तपाई सोच्नुहुन्छ अनि सुत्नुहुन्छ। मेरो प्रिय मित्र, म तपाईलाई के रिक्वेस्ट गर्न चाहन्छु भने नि, यदि तपाईले आफ्नो आत्मा बचाउन चाहनुहुन्छ भने तपाईको जीवन त्यहाँ मात्र खतम भएको छैन। यदि तपाईले परमेश्वरलाई चिन्नु भएको छैन भने, यदि तपाईले परमेश्वरलाई चिन्नु भएको छ भने तपाईले आत्मा बचाउनुहुन्छ। यदि तपाईले परमेश्वरलाई चिन्नु भएको छैन भने परमेश्वरको नजदिक आउनुहोस्, सत्यलाई जान्नुहोस्, सत्यलाई स्वीकार गर्नुहोस्। फूल फुल्छ, सुकेर जान्छ, घाँस उम्रन्छ, सुकेर जान्छ। मानिसको जीवन त्यस्तै हो। र म तपाईलाई यहाँ के जानकारी गराउन चाहन्छु भने नि, संसारले मानोस् नमानोस् मलाई मतलब छैन, तर म जिउने छु। संसारले मानोस् नमानोस् मलाई मतलब छैन, तर म प्रभुमा जिउने छु है। र यो हरेक एक व्यक्तिले बुझ्न अत्यन्तै आवश्यक छ। यो मण्डलीको व्यक्तिहरूलाई पनि यस कुराले चाहिँ पिरोलिरहेको छ। कतिजनाले मलाई सोध्नु पनि भएको छ है। यो कुरा हामीले बुझ्नु छ, हामी जिउँछौँ, त्यसको विषयमा म अलिकति अगाडि गएर बताउने छु। र तपाईले हेर्न सक्नुहुन्छ उत्पत्ति 5 मा पनि है, त्यहाँ चाहिँ सबै जन्मेको मृत्यु भएको यो कुरा हामीले अहिले पनि संसारभरि चाहिँ देखिरहेका छौँ। आदम पनि 930 वर्षसम्म बाँचे र अनि मृत्यु भएको कुरा हामी चाहिँ पाउँदछौँ उत्पत्ति 5 मा। र आज तपाई र मेरो निम्ति खुसीको कुरा यो हो कि हाम्रो शरीर त मरेर जान्छ, किनकि बाइबलले हामीलाई चाहिँ पहिल्यै बताएको छ। र हामी मृत्यु हुन्छौँ, जन्मन्छौँ, मृत्यु हुन्छौँ, यो दुईवटा कुरा बाइबलले चाहिँ पहिल्यै बताएको छ। तर तपाई र मेरो आत्मा जुन संकल्प छ नि, तपाईँ र मेरो मनभित्र त्यो आत्मा बचाइने छ, जहाँ कि हजारौं लाखौं करोडौं साल तक तपाईँ अनन्तको जीवन उहाँ स्वर्गमा चाहिँ तपाईँ जिउनुहुन्छ। यदि तपाईँले सही चुनाव गर्नुभयो भने, यदि तपाईँले गलत चुनाव गर्नुभयो भने रुनुपर्छ। हामीले उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म हामी यो पाउँछौँ, पाप क्षमाको कुराहरू पनि पाउँछौँ, नरक र स्वर्गको विषयमा पनि हामी पाउँछौँ। तपाईँलाई म एउटा कुरा भन्छु, जब तपाईँ उत्पत्ति पढ्नुहुन्छ त्यहाँ पाउनुहुन्छ आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो। यो संसार सृष्टि गरिसके पछाडि उहाँले के गर्नुभयो? मानिसलाई बनाउनु भयो। सबैभन्दा सुन्दर भनेको मानिस बनाउनु भयो। त्यसपछि उहाँले के गर्नुभयो? स्वतन्त्र जिउने अधिकार दिनुभयो है। अनि उहाँले चुनाव गर्ने अधिकार पनि दिनुभयो। तर तपाईँले एउटा कुरा बुझ्न के छ भन्दाखेरि आदम र हव्वाले गलत चुनाव गरे। गलत चुनाव गरेको कारण आज मानिस व्यक्तिहरूमा, मानिसहरूमा यो कठिनाइ भइरहेको छ गलत चुनावको कारण। र आज तपाईँले र मैले यो धरतीमा छन्जेल तपाईँलाई र मलाई पनि परमेश्वरले चुन्नु भएको छ, तपाईँलाई र मलाई पनि परमेश्वरले बनाउनु भएको र तपाईँलाई र मलाई पनि स्वतन्त्र जिउने अधिकार दिनुभएको छ। के तपाईँले र मैले भोग विलास अनि पैसावाला भगवानलाई पुज्दैछौँ या तपाईँले सत्यलाई चुन्दै हुनुहुन्छ, सत्यलाई पुज्दै हुनुहुन्छ? यो तपाईँको हातमा छ, यो चुनाव तपाईँको हातमा छ। यदि तपाईँले सही चुनाव गर्नुहुन्न नि रुनुपर्छ। यदि सही चुनाव गर्नुभयो भने नि तपाईँले आत्मा बचाउनुहुन्छ। तपाईँ जबसम्म यस धरतीमा हुनुहुन्छ नि परमेश्वरको महिमा गरिरहनुहोस्, यानि कि 24 आवर्स, 365 दिन। ठुलो ठुलो विद्वान आए, ठुलो ठुलो साइन्टिस्ट आए, रबड बनाए, तर मानिसलाई जीवनको सास दिने आजसम्म छैन। जो ऊ हो मानिसलाई जीवित बनाउने को हो त भन्दाखेरि सिर्फ एक व्यक्तिलाई मात्र यसको अधिकार छ, उहाँ हुनुहुन्छ परमेश्वर। र आज हरेक मण्डलीले, हरेक विश्वासीले पनि बुझ्नुपर्ने कुरा यो छ कि हामीले आत्मा बचाउनुपर्छ र परमेश्वरमा हामी जिउने छौँ। र तपाईँ र मेरो पापको निम्ति कलवारी क्रुसमा हामीले अलरेडी चढाइसक्यौँ। उहाँको खुनद्वारा हामी शुद्ध भयौँ। हाम्रो पापको निम्ति, हाम्रो व्यभिचारको कारण सबै कुरा चाहिँ हामीलाई क्षमा गरिसकेको छ। र अब तपाईँले र मैले आत्मा बचाउने छौँ। फेरि म प्रभुमा जिउने छु। र बाइबलमा यो कुरा पनि बताइएको छ, अनि पाप र नर्क, श्राप यी कुराहरू पनि हामी चाहिँ पाउँदछौँ। मानिसलाई त बनाउनु भयो, तर यदि तपाईँ नर्कमा जाने या स्वर्गमा जाने, यसको चुनाव तपाईँको हातमा छ। यदि तपाईँले गलत चुनाव गर्नुभयो भने तपाईँ नर्कमा जानुहुन्छ। यदि सही चुनाव गर्नुभयो, चुन्नुभयो भने, पक्रिनुभयो भने तपाईँ स्वर्गमा जानुहुन्छ। र म हरेक भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु, तपाईँले चुन्नुहोस्, यही धरतीमा छन्जेल चुन्नुहोस्। भोलि माथि गएर म चुन्छु भनेर तपाईँ पाउनुहुन्न। यदि तपाईँले भोग विलासको भगवानलाई गर्दै हुनुहुन्छ भने पनि तपाईँले चुन्नुहोस्, निर्णय लिनुहोस्।
यदि तपाईँले आज नै निर्णय लिनुभयो भने नि असल समयमा निर्णय लिनुहोस्, समयमा तपाईँले चुनाव गर्नुहोस्, समयमा चुन्नुहोस्। यदि तपाईँले समयमा सही चुनाव गर्नुभयो भने नि अनन्त जिउनुहुन्छ। बाइबलमा धेरै ठाउँ पापको विषयमा, नरकको विषयमा बताइएको छ। तपाईँ र मेरो यदि गलत चुनाव भयो भने हामी नरक जान्छौँ। तर त्यो नरक कसको लागि बनाइयो? हेर्नुहोस् त, नरक कसको लागि बनाइयो? हामी चाहिँ यहाँनिर हेऱ्यौँ भने तपाईँलाई म चाहिँ पढेर सुनाउने छु। मत्ती 25:41 पदमा यहाँ यसरी लेखिएको छ, नरक कसलाई बनाइयो भन्ने कुरा। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भनेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। हेर्नुहोस् त, अब त्यो आगोमा को जाने? नरकमा को जाने? श्रापित अनि पापीहरूलाई कहाँ डालियो भन्दा आगोको भट्टीमा। के तपाईँ आज आगोको भट्टीमा जान चाहनुहुन्छ? चाहनुहुन्न। न्यायको दिनमा आफ्नो निर्धारित समयमा परमेश्वर यस धरतीमा आउनुहुनेछ अनि सबै परमेश्वरको छोराछोरीहरू उठाइने छन् र कोही भोग विलास, कोही टुरा, कोही रुनी छैनन्, कोही अशान्ति हुने छैन, सबै शान्ति पाउने छन्, सबै जीवित हुने छन्। यो अधिकार कसलाई दिएको छ? परमेश्वरलाई सिर्फ, अरू कसैलाई पनि दिएको छैन। यो सिर्फ अधिकार परमेश्वरलाई दिएको छ। र तपाईँले र मैले न्यायको दिनमा आगको भट्टीमा जल्नुभन्दा तपाईँले र मैले आज नै सही चुनाव गरेर हामी जिउने कोसिस गरौँ। म आशा राख्दछु तपाईँहरू सुनेर तपाईँ परमेश्वरको आज्ञाकारिता छोराछोरी बनेर परमेश्वरमा जिउनुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ र तपाईँ एउटा परमेश्वरको आज्ञाकारी छोराछोरी हुनुहुनेछ। संसारले मानोस् नमानोस्, तर म विश्वास गर्छु परमेश्वरको जीवित वचनलाई। म परमेश्वरमा जिउने छु। म न्यायको दिन परमेश्वरको साथ हुनेछु। तपाईँले आज नै चुनाव गर्नुहोस् अनि सही फैसला लिनुहोस्। प्रिय परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ यी वचनद्वारा आशिषित हुनुहुनेछ। God bless you. पहिले हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने म विश्वास गर्दछु कि तपाईँले सब्सक्राइब गर्नुहोला। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। हाम्रो आउने भिडियोहरू तपाईँको बीचमा पुर्याउन हामीलाई सजिलो हुनेछ। जय मसीह।